वर्षमा 7-8 करोडको बजेट विनियोजन गरेर तिङ्कर सडक निर्माण गर्छौँ भन्नु निकै मूर्खतापूर्ण छ, निकै हास्यास्पद छ, लाजमर्दो पनि छ।
गणतन्त्रका 17 वर्ष पुग्दासम्म तिङ्कर सडक बनाउन कसले रोक्यो? सरकार हेलीमा जाने नागरिक भारतीय भूमि प्रयोग गर्न बाध्य। त्रिदेशीय नाका विकास गर्ने विषय चुनावी नारामै सीमित। दार्चुला जिल्लाको ब्यास गाउँपालिकाको वडा 1 छाङ्ग्रुसम्म जाने बाटो नै छैन, हिँडेर समेत जान बाटो छैन, भिरैभिर छ, भारतीय बाटो प्रयोग गर्नै पर्ने बाध्यता छ। सरकार आउँछ, हेलिकप्टरबाट हेरेर जान्छ। दार्चुलाबाट मान्य भएका दिलेन्द्र प्रसाद बडु, गणेश ठकुर्नाले मात्र होइन, गृहमन्त्री रमेश लेखकले समेत चुनावमा त्रिदेशीय नाकाको विषय प्रमुखताका साथ अगाडि सारेका हुन्। यसको सुरुवात बिन्दु कञ्चनपुरको ब्रह्मदेवमा सडक निरीक्षण समेत गरे, तर त्रिदेशीय नाकाको बिन्दु तिङ्कर नाकासम्म जान सडक त के हिँड्ने गोरेटोसम्म बनाउन सकेका छैनन्। दार्चुलामा ठकुर्नाका लागि मत माग्न आएका एमाले अध्यक्ष देशको प्रधानमन्त्री छन्। माननीय बडुको पार्टी पनि सरकारमा छ। काङ्ग्रेस सभापति यसै प्रदेशका हुन्। गृह परराष्ट्र समेत 4 मन्त्री यसै प्रदेशबाट छन्। यस्तो अवस्थामा बाटो बनाउन कसले छेक्यो? सडकको अवस्थाका बारे बताउँदा यस विषयका जानकार दार्चुलाका अग्रज पत्रकार शङ्कर सिंह धामी।
यही जिल्लामा एउटा ब्यास क्षेत्र जोड्ने बाटो भनेर 5.5 करोड बजेट विनियोजन भएको छ पैदल बाटो निर्माणको लागि। अपी हिमाल गाउँपालिकामा एउटा पर्यटकीय पदमार्ग निर्माण भनेर 6 करोडको ठेका लागेको छ। तर विडम्बना तिङ्कर सडक जस्तो सामरिक महत्त्व बोकेको, कठिन भूभाग भएको अन्तर्राष्ट्रिय सीमा जोडिने यो सडक निर्माणको लागि वर्षमा जम्मा 8 करोड बजेट विनियोजन। यो नेपाली सेनाद्वारा निर्माण भइरहेको दार्चुला तिङ्कर सडक खण्डको हामी खास गरी ब्यास गाउँपालिकाको वार्ड नम्बर 2 को क्षेत्रमा पर्ने जुन दुम्लिङभन्दा केही अगाडि एउटा आक्तुङती भन्ने बस्ती छ, जहाँ एक दुईवटा मात्रै घरहरू छन्। त्यो घरहरूभन्दा पनि केही अगाडि आएका छौँ र योभन्दा अगाडि कल्जु क्षेत्र पर्दछ अलि अगाडि। र हामी सडक निर्माणको अवस्थाको बारेमा बुझ्नको लागि, केही वस्तुगत स्थलगत अध्ययन गर्नको लागि, अवलोकन गर्नको लागि हामी सदरमुकाम खलङ्गाबाट यहाँ आएका छौँ। र यहाँसम्म आइपुग्दाखेरि हामीलाई अलिकति खुसी पनि भएको छ, किनभने यति चुनौतीपूर्ण काम नेपाली सेनाको व्यवस्थापनमा नेतृत्वमा भइरहेको छ। यसमा केही चुनौतीपूर्ण र कठिन जोखिमपूर्ण काम भए पनि ठुल्ठुला पहराहरू, भिर पाखाहरू फोरेर सडक निर्माणको काम गरिरहेका छन्। कैयौँ स्थानीयदेखि लिएर मजदुरहरूदेखि लिएर नेपाली सेनाको फौजको पनि यसमा योगदान रहेको छ। निकै कष्टकर जोखिमपूर्ण भए पनि काम भइरहेको छ। तर दुःख यस मानेमा लागेको छ कि यो सडक निर्माणमा पर्याप्त बजेट विनियोजन नहुँदाखेरि हाम्रा प्रयासहरू अधुरा छन्, अपर्याप्त छन् र सडक निर्माणले गति लिन सकेको छैन। हामीले मुख्य गरी भन्नुपर्ने र नीति निर्माताहरूले बुझिदिनुपर्ने विषय भनेको यो वर्षमा 7-8 करोडको बजेट विनियोजन गरेर तिङ्कर सडक निर्माण गर्छौँ भन्नु निकै मूर्खतापूर्ण छ, निकै हास्यास्पद छ, लाजमर्दो पनि छ। अलिकति नीति निर्माताहरूले बुझ्नुपर्ने के हो भने सामान्य पैदल बाटो निर्माणको लागि हामीले यही जिल्लामा एउटा ब्यास क्षेत्र जोड्ने बाटो भनेर 5.5 करोड बजेट विनियोजन भएको छ पैदल बाटो निर्माणको लागि। अपी हिमाल गाउँपालिकामा एउटा पर्यटकीय पदमार्ग निर्माण भनेर 6 करोडको ठेका लागेको छ। तर विडम्बना तिङ्कर सडक जस्तो सामरिक महत्त्व बोकेको, कठिन भूभाग भएको अन्तर्राष्ट्रिय सीमा जोडिने यो सडक निर्माणको लागि वर्षमा जम्मा 8 करोड बजेट विनियोजन गरेर नेपाल सरकार, त्यसका नीति निर्माताहरू, प्रशासकहरू सबैले लज्जास्पद काम गरेका छन्, हास्यास्पद काम गरेका छन्। उनीहरूको यो मूर्खतापूर्ण काम र निकै गैरजिम्मेवारीपूर्ण काम भन्दछौँ र यसको बारेमा उहाँहरू पनि जानकार हुनुहुन्छ। उहाँहरूलाई पटक पटक मिडियाको तर्फबाट भनेका छौँ, राजनीतिक क्षेत्रले माग गरेको छ, स्थानीय बासिन्दाले पनि भन्दै आएका छन्, तर उनीहरूले सुनेर सम्बोधन गर्ने काम गरेका छैनन्। यस मानेमा वर्षैपछि यो सडकको अनुगमन हुन्छ, हेलिकप्टर चढेर पनि नेताहरू आउँछन्, पैदल पनि यताकता कसैले चासो राख्छन् होला, तर सडक निर्माणमा पर्याप्त बजेट विनियोजन हुन नसक्नु निकै दुःखदायी छ, निकै उद्वेग लाग्दो छ, निकै आश्चर्य मान्नुपर्ने अवस्था छ। र बजेट विनियोजन नगर्ने, सडक निर्माण चाहिँ द्रुत गतिमा हेर्न चाहने यो विडम्बनापूर्ण अवस्था रहेको छ। हामी चाहन्छौँ सीमा क्षेत्रका नागरिक, यो क्षेत्रका बासिन्दाले माग गरिरहेका छन्, पैदल बाटोको नाममा 5 करोड, 5.5 करोड, 6 करोड बजेट विनियोजन गर्नुभन्दा त्यो बजेट तिङ्कर सडक निर्माणमा उपलब्ध भइदिने भने त्यही बजेटले पनि दुम्लिङसम्मको सडक मार्ग सुचारू हुन्थ्यो, त्यहाँ दुम्लिङसम्मको आवतजावत सुचारू हुन्थ्यो, ट्र्याक्टर, जीप लगायतका यातायातका सवारी साधनहरू दुम्लिङसम्म चल्ने थिए र दुम्लिङभन्दा अगाडिको सडक निर्माणले गति लिन्थ्यो भन्ने यहाँको स्थानीय बासिन्दाको प्रमुख माग हामीले बुझेका छौँ।